दर्शकहरू, हामी प्रत्यक्ष प्रसारणमा छौँ निरन्तर रूपमा र देशको समसामयिक राजनीतिक गतिविधिका विषयमा र पेरिफेरीमा बहस र चर्चा गरिरहेका छौँ। र अब यो निकास के हुन सक्छ, जेनजी मुभमेन्टपछि आएको परिवर्तन, यसलाई संस्थागत गर्ने कुरा र फेरि जेनजीहरूले प्रत्यक्ष कार्यकारीको माग राखेर वार्ता टोली बनाउँदै गर्दा, एउटा समूहले वार्ता टोली बनाउँदै गर्दा यसले निम्तन सक्ने अन्यलता र राजनैतिक दलहरूको भूमिकाका पेरिफेरीमा हामी कुराकानी गर्दैछौँ, जसका निम्ति राजनैतिक चिन्तक विचारक एसके तिमिल्सिनालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई सर।
धन्यवाद खेमजी।
एसके सर, केही दिन अगाडि तपाईँ र मेरो बहस पनि भयो, टेलिफोन सम्पर्कमा कुराकानी भयो, आज प्रत्यक्ष कुराकानी हुने मौका जुरिया छ हैन। यो संविधान संशोधन प्रत्यक्ष कार्यकारी प्रमुख भनेर जेनजीहरूले आन्दोलनको बलमा जसरी प्रधानमन्त्री नियुक्त गरेका थिए, जसरी चाहिँ त्यो जङ्गी अड्डामा सहमति भएको थियो, त्यसै दिन एउटा टिम गएर, सबैको साझा टिम गएर केही परिवर्तन गर्न खोजेको भए सहजै सहजै हुन्थ्यो होला हैन। अब यो अलिकति यो तातेको ताप के सेलाइसके पछाडि फेरि एउटा समूहले हिजो वार्ता टोली राष्ट्रपतिसँग गर्ने भनेर वार्ता टोली गठन गरेर प्रत्यक्ष कार्यकारीको भूमिकामा जानुपर्छ भन्ने ढङ्गले अगाडि बढेका छन्। अहिलेको अवस्थामा सुशीला कार्कीज्यूको सम्बोधनले पनि भनेको छ, यो सरकारलाई संविधान संशोधन गर्ने म्यान्डेट होइन, फागुन 21 गतेपछि आऊ, त्यसपछि जे जे गर्छौ गर भनिसकेका स्थिति छ भन्दा कहाँनिर गएर फस्दैछ फेरि मुलुक?
2082 भाद्र 23 र 24 गते नेपालमा भयानक विद्रोह भएको भन्ने कुरा, युवा पुस्ताले विद्रोह गरेको भन्ने कुरा जगजाहेरै छ। अब त्यो विद्रोहको कारण के हो भन्दाखेरि त्यो विद्रोहको कारण असन्तुष्टिले विद्रोह हुन्छ। असन्तुष्टि के को कारणले? कुशासन र भ्रष्टाचारको कारणले असन्तुष्टि। अनि कुशासन र भ्रष्टाचार के को कारणले? शासनमा अस्थिरताको कारणले। शासनमा अस्थिरता भयो, त्यसकारण सुशासन हुन सकेन, भ्रष्टाचार भयो। त सुशासन नभइसकेपछि असन्तुष्टि भयो, असन्तुष्टि भएपछि विद्रोह भयो हैन। विद्रोहको त्यसको त्यो साङ्लो चाहिँ कहाँ गएर जोडिन्छ भने शासनमा अस्थिरतामा गएर जोडिन्छ। त्यसकारण यो सबै कुरा हटाउनको लागि शासनमा स्थिरता चाहियो हो, शासनमा स्थिरता चाहियो। त्यसकारण शासनमा स्थिरताको लागि अहिले जसरी प्रधानमन्त्री नियुक्ति हुने, मनोनयन हुने प्रक्रिया छ, नियुक्ति हुने प्रक्रिया छ नेपालको संविधान बमोजिम, त्यो प्रक्रियामा त्रुटि छ। त्यो त्रुटिलाई सच्याउनको लागि प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री हुनुपर्छ, त्यसले 5 वर्ष निर्बाध रूपमा काम गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग हो। उहाँहरूको मात्रै माग नभएर हामीले केही वर्ष अगाडिदेखि नै यो मागलाई अगाडि सार्दै चाहिँ आएका थियौँ।
भनेपछि अहिलेको अवस्थामा प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति होस् कि प्रधानमन्त्री होस्, एउटा चाहिँ प्रत्यक्ष कार्यकारी हुनु पर्यो, जननिर्वाचित हुनु पर्यो।
होइन, त्यो चाहिँ प्रधानमन्त्री हुनुपर्छ। The head of the state जुन छ त्यो चाहिँ सेरेमोनियल हुनुपर्छ, संवैधानिक हुनुपर्छ। त्यसकारण प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति हुनु हुँदैन, त्यो खतरनाक हुन्छ।
अब यसमा बहस गर्दाखेरि जस्तो यहाँले भन्नुभएको छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र त्यसलाई अलिकति ब्यालेन्समा राख्ने राष्ट्रपति हुनुपर्छ वा जो XYZ जो मान्छे होस् होइन,
जस्तो अहिले भनौँ न, अहिले यत्रो विद्रोह भयो, प्रधानमन्त्रीले भाग्नु पर्यो, अनि अन्तिममा इमर्जेन्सी लाइट कसले बाल्यो त भन्दा हेड अफ the स्टेटले बाल्यो।
हो राष्ट्रपति,
त हेड अफ the state नभए, अलग्गै नभएर त्यही कार्यकारी राष्ट्रपति भएको भए त राष्ट्रपति भाग्थ्यो, त्यसपछि सम्हाल्थ्यो कसले? हो, त्यो कुरालाई हामीले बिर्सन मिल्दैन।
ठिक छ। तर आजको दिनमा प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुभयो कि सुशीला कार्कीजीले भनिसक्नु भएको छ यो सरकारलाई त्यो म्यान्डेट होइन, फागुन 21 गतेको निर्वाचनपछि आऊ, सरकार बनाऊ, संविधान संशोधन गर र प्रत्यक्ष कार्यकारीको भूमिकामा जाऊ भनिसक्नु भएको छ। जेनजीको एउटा समूहले चाहिँ हिजो मलाई लाग्छ वार्ता टोली गठन गरेको छ, राजनैतिक दलहरू आफ्नो रिफर्मको तयारीमा छन् भन्दा फेरि देश मुठभेडको अवस्थामा त्यो खतरामा त जाँदैन कि फागुन 25 21 गते पछाडि सबै कामहरू गरे हुँदैन थियो, अहिले बिचमा आएर फेरि यो किन तातेको भन्ने खालको त प्रश्न छ नि, छैन?
यसरी हेरौँ न, नेपालको संविधान 2072 बमोजिम 72को धारा 76मा प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था छ। त्यो व्यवस्था बमोजिम सुशीला कार्की नेपालको प्रधानमन्त्री हुन योग्य हुनुहुन्छ कि हुनुहुन्न? त उहाँ अयोग्य हुनुहुन्छ।
हुनुहुन्थेन।
त अयोग्य मान्छे कसरी प्रधानमन्त्री हुनुभयो भन्ने एउटा प्रश्न। त दोस्रो प्रश्न, नेपालको संविधान 2072लाई मान्दाखेरि 72को धारा 132को उपधारा 2 बमोजिम सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुनको लागि या सरकारी सेवाको लागि अयोग्य हुन्छ। त्यो दुईटा कुरा भयो। एउटा त एउटा उहाँ योग्य नै हुनुहुन्न, अर्को उहाँ अयोग्य हुनुहुन्छ, सिधासिधी कुरामा
एउटा संविधानले दिएन, अर्को कुरा पूर्व प्रधान न्यायाधीशको हैसियतले दिएन,
दिएन। भनेपछि यो संविधान बमोजिम सुशीला कार्की प्रधानमन्त्री नियुक्ति हुनुभएको हो कि होइन भन्ने कुरा हामीले हेर्दाखेरि होइन, सिधासिधी होइन, होइन त, सिधासिधी होइन।
होइन।
त प्रतिनिधि सभाको सदस्य हुनुपर्छ प्रधानमन्त्री हुनको लागि यही संविधान बमोजिम। त यो संविधानभन्दा बाहिर रहेर आन्दोलनको जगमा, विद्रोहको जगमा उहाँ प्रधानमन्त्री हुनु भएको यदि हो भने उहाँले फेरि यो संविधानमा भएका त्रुटिहरू तत्काल सच्याउनको लागि पहल गर्नुपर्छ। होइन, प्रधानमन्त्री नहुन्जेलसम्म उहाँले एक किसिमको मापदण्ड अपनाउनु भयो, एक किसिमको चरित्र अपनाउनु भयो, प्रधानमन्त्री भइसकेपछि अर्को चरित्र देखाउनु भयो भने यो उहाँको द्वैत चरित्र भयो। त अहिले उहाँले जे कुरा गरिराख्नु भएको छ होइन, यो त अवसरवाद हो, यो चरम अवसरवाद हो।
सुशीला कार्कीको कमजोरीपन कि चलाखीपन?
एकचोटि जसरी पनि प्रधानमन्त्री किन नहुने भन्ने त्यो अवसरवादले काम गरेको छ, द्वैत चरित्रले काम गरेको छ। होइन, उहाँ यो संविधानको कुरा गर्नुहुन्छ भने उहाँले तत्काल राजीनामा दिएर बाहिर निस्कँदा हुन्छ। होइन, उहाँ प्रधानमन्त्री नियुक्ति भएको पृष्ठभूमि उहाँले सम्झनुहुन्छ भने तत्काल यो संविधान आन्दोलनकै जगमा जसरी प्रधानमन्त्री नियुक्ति भए त्यही पृष्ठभूमिमा उहाँले चाहिँ संविधान संशोधनको प्रक्रिया तत्काल अगाडि बढाउनुपर्छ।
हामीले भन्यौँ प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारी, होइन? नेकपा माओवादी केन्द्र पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्न सुन्छु मैले अहिले, जसले 40 वर्षदेखि नेतृत्व छोड्न सकेका छैन प्रचण्डजी, उहाँलाई नै चाहिएको छ प्रत्यक्ष कार्यकारी 2 वर्ष कार्यकाल भन्दा मान्छे पनि हाँस्छन् होला यो कुरा गर्दाखेरि, माओवादीले यो एजेन्डा अगाडि बढाउँदाखेरि किस्सा छोडेरै हाँस्छन् होला जस्तो लाग्छ मलाई चाहिँ सुन्दा पनि, होइन? तर अब तपाईँ एउटा कुरा के बताउनुहोस् भने प्रत्यक्ष कार्यकारी भने के हो क्या? प्रत्यक्ष कार्यकारी हुँदा के हुने देशलाई? प्रत्यक्ष कार्यकारीले के गर्ने यो मुलुकलाई? हामी त दुई ढुङ्गा बीचको तरुल छौँ, दुई ठुला शक्ति राष्ट्रहरू बीचको अप्ठ्यारो अवस्थामा छौँ। आज प्रत्यक्ष कार्यकारी हुँदा अफगानिस्तानमा घानी भाग्या त थोरै धेरै भएको छैन, अशरफ घानी लगायत यस्तो यस्तो धेरै विषयहरू सँगसँगै जोडिएर आउँछन्। जेलेन्स्कीका उदाहरण दिन्छन् कतिपयले, आज कहाँ पुग्यो युक्रेन भन्छन्, होइन? के हो प्रत्यक्ष कार्यकारी? नेपालको हकमा कतिको जटिल छ यो?
थोरै यसको पृष्ठभूमि हेरौँ है त।
प्लिज।
मुलुकमा विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि मुलुकको कार्यकारी अधिकार प्रयोग गर्ने जुन संस्था हुन्छ त्यसले निश्चित अवधिसम्म काम गर्न पाउनुपर्छ। 4 वर्ष या 5 वर्ष यो आवधिक स्थिरता हुनुपर्छ। एक अवधिसम्म जनताले निर्वाचित गरेर पठाइसकेपछि 4 वर्ष या 5 वर्ष, अमेरिकामा 4 वर्ष छ, भारतमा 5 वर्ष छ, त्यस्तै त्यस्तै छ, विभिन्न मुलुकहरूमा फरक फरक प्र्याक्टिस छ। त 4 वर्ष या 5 वर्ष त्यो कार्यकारी प्रमुखले निर्बाध रूपमा काम गर्न पाउनुपर्छ। नेपालमा त्यो हुन सकेको छैन।
छैन छैन।
त्यसले गर्दा जस्तो भनौँ हामीले 2007 सालभन्दा पछाडिको कुरा गर्ने हो भने 2007 सालदेखि 17 सालसम्म 9 वर्ष 9 महिनाको अवधिमा 9वटा सरकार परिवर्तन भएछन्। त अनि 17 सालभन्दा पछि 46 सालसम्म हेर्ने हो भने 29 वर्ष 4 महिनाको अवधिमा 16वटा सरकार भएछन्। हेर्नुहोस्, अनि त्यसपछि आएर 47देखि 63सम्म हेर्ने हो भने 16 वर्ष को अवधिमा 15वटा सरकार बनेछन्। त्यसपछि आएर 63देखि 72सम्म हेर्ने हो भने 9 वर्षको अवधिमा 8वटा सरकार बनेछन्।
हो
अब त्यसपछि आएर तपाईँको 72 यो संविधान जारी भएदेखि यताको हेर्नुहुन्छ भने यो 10 वर्षको अवधिमा 10वटा सरकार बनेछन्। भनेपछि प्रत्येक एक एक वर्षमा एउटा सरकार परिवर्तन भइरहेको हामीले देख्यौँ। अर्थात् कार्यपालिकाले, प्रधानमन्त्रीले मुलुकको कार्यकारिणी अधिकार जसले प्रयोग गर्छ त्यसले स्थिर रूपमा यो मुलुकमा शासन गर्न पाएको देखिएन। स्थिर रूपमा शासन नगरेपछि त्यहाँ भ्रष्टाचार मौलाउँछ, कुशासन हुन्छ। त्यसकारण शासनमा स्थिरताको लागि, शासनमा स्थिरता के को लागि? सुशासनको लागि। शासनमा स्थिरता के को लागि? समृद्धिको लागि। शासनमा स्थिरता के को लागि? विकासको लागि। शासनमा स्थिरता के को लागि? नीतिगत स्थिरताको लागि। त हामी अस्थिर भयौँ। त्यस कारणले गर्दा शासनमा स्थिरताको लागि प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग यसरी उठेको हो। अब हामीले ल हेरौँ न त, विकसित मुलुकमा हेरौँ त, हाम्रो त तपाईँको यो नेपालमा त 2007 सालभन्दा यता यो 75 वर्षको अवधिमा 66वटा सरकार बनेछन्। 75 वर्षको अवधिमा 66वटा सरकार बनेछन्।
हो
तर अब हामी बेलायतमा हेर्छौँ भने 1721देखि यो अहिले 2025सम्म 300 वर्षको अवधिमा, 304 वर्षको अवधिमा 80वटा मात्रै सरकार बनेछन्।
हो
त 2007 सालदेखि यताको हेर्नुहुन्छ भनेदेखि बेलायतको 1951देखि हालसम्म 19वटा मात्रै सरकार परिवर्तन भएछन्, जब हाम्रोमा 66वटा सरकार बनेका छन्, 19वटा मात्रै छन् बेलायतको। हेर्नुहोस्, विकास र समृद्धिको कुरा, शासनमा स्थिरता र विकास र समृद्धिको बिचको हामीले त्यसको चाहिँ हाम्रो चाहिँ त्यसको सम्बन्धलाई हामीले हेर्दैछौँ।
ग्याप सम्बन्ध
त अमेरिकामा 1788देखि 2025सम्म 236 वर्षको अवधिमा 45वटा मात्रै सरकार बनेछन्। त अब हेर्नुहोस्, अब 1952देखि हालसम्म त 14वटा मात्रै सरकार बनेछन् अमेरिकामा, यही 75 वर्षको अवधिमा, जबकि नेपालमा 66वटा बने।
अमेरिकामा जहाँ चाहिँ प्रत्यक्ष कार्यकारीको छ अवधारणा,
अप्रत्यक्ष कार्यकारी नै जस्तो छ, तर इलेक्टोरल कलेजबाट त्यहाँ हुन्छ, शासनमा स्थिरता छ।
शासनमा स्थिरता छ।
हामीलाई प्रत्यक्ष कार्यकारी यो वा त्यो भन्नुभन्दा पनि हाम्रो शासनमा स्थिरता, हामीले शासनमा स्थिरता खोजेका छौँ
हो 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 अहिलेको विद्यमान नेपालको प्रणाली र शासनले स्थिरता कायम गर्न सकेन।
बस। अब हामी अस्ट्रेलियाको हेरौँ है त। अस्ट्रेलियाको हेर्दाखेरि 1949देखि 2025सम्म 76 वर्षको अवधिमा 18 पटक मात्रै रहेछ हो। अब भारतको हेर्दाखेरि यो 1951देखि अहिलेसम्म 15 पटक मात्रै सरकार परिवर्तन भएको छ। हेर्नुहोस् है, नेपालमा 66 पटक भयो। अब चीनमा हेर्नुहुन्छ भने 1983देखि यताको हेरौँ, 2036 सालदेखि यताको यो 42-45 वर्षको अवधिको चीनको हेर्नुहुन्छ भनेदेखि त्यसमा 5वटा मात्रै सरकार परिवर्तन भएका छन्, जबकि 1983 भनेपछि 2036 सालभन्दा यता 42 वर्षको अवधिमा चीनमा 42 वर्षको अवधिमा 5वटा सरकार बनेका छन्, नेपालमा 42 वर्षको अवधिमा 45वटा सरकार बनेका छन्। भनेपछि यो तुलनात्मक रूपमा हामीले के बुझ्नु पर्यो भनेदेखि शासनमा अस्थिरता विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, जनताका जनजीविकाका सवालहरू समाधान गर्नको लागि शासनमा स्थिरता चाहिन्छ भन्ने कुरा हामीले यो तुलनात्मक अध्ययनले पनि बुझ्न सक्छौँ।
मेरो प्रश्न अब कहाँनिर छ भने तपाईँले एकदम स्पष्ट खाका नै प्रश्न पारिदिनु भयो कि शासन व्यवस्था स्थिर भएका राष्ट्रहरूले प्रगति गर्छन्, उन्नति गर्छन् र क्षणिक रूपमा मात्रै त्यहाँ सत्ता परिवर्तन हुन्छन्, जो कुरा चाहिँ त्यहाँको मापदण्ड अनुसार परिवर्तन हुन्छ। अब नेपालमा त यस्ता कुपात्र जन्मिएका छन् जसलाई प्रधानमन्त्री नबनी नहुनेछ। 6-6 महिनामा सरकार फेर्छन्, 3-3 महिनामा चाहिँ सरकार फेरेर कहिले यो क्याम्पमा कहिले त्यो क्याम्पमा गर्छन्। लाज पनि लजाइसकेको छ, नेपालको सरकारको कुरा नगर्नुहोस्। अब प्रत्यक्ष कार्यकारीको अवधारणामा गयौँ भने नेपालको अहिलेको विद्यमान परिस्थिति र भूराजनीतिले कतै अप्ठ्यारोमा त पार्दैन?
त्यस्तो यो सबै नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने काम पनि गर्नु हुँदैन। प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री कसले नियुक्ति गर्छ त, कसले भोट दिन्छ त, मतदान कसले गर्छ? नेपाली जनताले गर्छ। नेपाली जनताले आफ्नो जनप्रतिनिधि आफैले छान्न पाउनु पर्यो। त नेपाली जनताले त्रुटि गर्छन् भने अनि युक्रेनलाई देखाएर, अनि अफगानिस्तानलाई देखाएर, अनि नेपाल समाप्त हुन्छ, भू राजनीतिक अवस्था यस्तो छ, त्यो
लोभी पापी जन्मे भने त विदेशी अन्तर्राष्ट्रिय शक्तिहरूको लगानी भयो भने त त्यस्तो कुपात्र पनि जन्मिन सक्छ भोलि।
अब यो सबै अहिलेसम्म जन्मेको त त्यस्तै त हो नि सर। अहिलेसम्म यो 2007 सालभन्दा यता जन्मेका त त्यस्तै त छन् नि, उनीहरूले के गरे? यसको अर्थ अब फेरि अर्को राष्ट्रघाती जन्मोस्, अर्को विदेशीको दलाल जन्मोस्, यो प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीबाट भन्ने भनाइ त हाम्रो होइन। तर नेपाली जनताले जे छान्छन्, नेपाली जनताले आफ्नो मतको प्रयोग गर्दाखेरि त्रुटि हुँदैन, त्रुटि गर्दैनन् भन्ने हाम्रो एउटा हाइपोथेसिस त हो नि। के यस्तै गरिबीमा लाने त मुलुकलाई यस्तै भ्रष्टाचारमा लाने त, अनि भ्रष्टाचारीलाई कारवाही गर्नको लागि 10-10 वर्षमा यसै गरी आगजनी र हत्या हिंसा मच्याउने त होइन। शासनमा स्थिरता दिनको लागि त केही न केही त हामीले विकल्प सोच्नुपर्छ।
यसको मतलब प्रत्यक्ष कार्यकारीमा जानका लागि यी दलहरू किन तयार छैनन्?
त दलहरू सुन्नु न, प्रत्यक्ष कार्यकारीमा गयो भने अहिलेकै कुरा गरौँ, अहिलेकै दलहरूको कुरा गरौँ।
ल ल
मानिलिउँ एकछिनको लागि, मानिलिउँ केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव नेपाल मध्ये कुनै एकजना प्रत्यक्ष जननिर्वाचित यो देशको प्रधानमन्त्री भयो भने त्योभन्दा बाहेकका सबै भ्रष्टहरूलाई कारवाही हुन्छ, सबै भ्रष्टहरूलाई कारवाही गर्छन्।
हो,
किनभने अब अहिलेको जुन प्रणाली थियो अर्थात् संविधानमा जुन प्रणाली छँदैछ त्यो प्रणालीमा त प्रधानमन्त्रीलाई ठाउँ ठाउँमा अङ्कुश लगाइएको छ। अलिकति दायाँ, किन बहुमत कुनै पनि दलले प्राप्त गर्दैन।
हो हो
बहुमत प्राप्त गर्यो भने पनि राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम त्यो दललाई फुटाउन सकिने प्रावधान छ, खेल हुन्छ।
हो
अनि बहुमत, पहिलो कुरा बहुमतै प्राप्त हुँदैन। यो समानुपातिक जुन प्रणाली छ त्यो प्रणाली बमोजिम बहुमत प्राप्त हुँदैन। बहुमत प्राप्त नभएपछि अनि मिलिजुली सरकार गठन गर्नुपर्छ। मिलिजुली सरकार गठन गरिसकेपछि आफू खुसी काम गर्न पाइँदैन हो। पावर जुन स्टेक होल्डर जो छन् तिनीहरूको सहमति बेगर काम गर्न पाइँदैन। सबै यो अवधिमा त यो 30, 32, 35 वर्षको अवधिमा त सबै करप्ट भइसके।
हो।
ठुल्ठुला भ्रष्टाचारका काण्ड त हामीले सुनेका छौँ। त्यसले गर्दा त उनीहरूलाई त
भोलि एउटा राम्रो पपुलर मान्छे प्रधानमन्त्रीमा आयो भने चाहिँ यिनीहरू सबै जेल जानुपर्छ भन्ने डरले समेत यो मान्दैनन् होइन त? सिधा कुरो, सिधा सिधी।
अर्को पपुलर होइन, यिनीहरूभित्रकै कोही व्यक्ति मानिलिउँ केपी शर्मा ओली भए, मानिलिउँको कुरा गर्दा त अरूलाई अरू जेलमा जान्छन्।
ए हो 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 हो, यिनीहरू भित्रकै आयो भने अरूलाई जेल हाल्छ,
हेर्नु, ऊ 5 वर्षसम्म ऊ ढुक्क भएर शासन चलाउँछ,
5 वर्षसम्म ऊ ढुक्क भएर शासन चलाउँछ। भोलि करप्टेड भयो भने अर्को आउँछ, अर्कोले उसलाई जेल हाल्छ।
अर्कोले उसलाई जेल हाल्छ, ऊ करप्टेड भयो भने अर्को आउँछ, त्यो चलिरहन्छ, 5 वर्ष चलिरहन्छ।
रिसाइकल चाहिँ राम्रोसँग चल्छ।
अब भएका सबै मान्छेहरूले जो जनताबाट निर्वाचित हुन्छ अब त्यसले युक्रेन बनाउँछ, अफगानिस्तान बनाउँछ भनेर अब
तर संविधानमा पनि त ब्याक टु रिकलको पनि प्रावधान राख्न सकिन्छ। भोलि त्यो एकदमै अराजक भयो, उदण्ड भयो भने उसलाई चाहिँ फिर्ता बोलाउन सक्ने पनि त हुन्छ नि।
होइन, त्यो त होइन, यस्तो छ, त्यसलाई त separation of power and theory of check and ब्यालेन्सको जुन शक्ति सन्तुलनको सिद्धान्त छ त्यस बमोजिम चाहिँ उसले चाहिँ राष्ट्रिय हितको विरुद्धमा काम गर्यो भने, चरम भ्रष्टाचार गर्यो भने विभिन्न शर्तहरू राखेर अहिले संविधान, अहिले राष्ट्रपतिलाई, उपराष्ट्रपतिलाई, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई, संवैधानिक आयोगका प्रमुखहरूलाई 2/3 संसदको 2/3बाट चाहिँ महाभियोग लगाएर बर्खास्त गर्ने प्रावधान छ नि।
हो
त्यसै गरेर संसदले उसले राष्ट्रिय हितको विरुद्धमा काम गर्यो भने संसदले 2/3 बहुमतले या 3/4 बहुमतले चाहिँ त्यसलाई चाहिँ पदबाट बर्खास्त गर्न सकिन्छ।
हो,
त्यो प्रावधान त फेरि रहिहाल्छ राष्ट्रिय हित विपरीत गयो भने।
राष्ट्रहित विपरीत गयो भने। एउटा कुरा अब जस्तो अहिले चाहिँ अहिलेकै यही अन्तरिम सरकारले होइन, यो चुनावी सरकारले चाहिँ जस्तो कतिपयका पासपोर्ट रोक्का गरिरहेछ, आज 5 जनाको ओली लगायत लेखक लगायतका पासपोर्टहरू रोक्का गरिरहेछ, जाँचबुझ आयोग बनिएको छ, जहाँ चाहिँ गौरीबहादुर कार्कीको नेतृत्वमा त्यो आयोग बनिएको छ। भ्रष्टाचारीहरूलाई यो सरकारले कारागार चलान गर्न सक्ला, जेल चलान गर्न सक्ला वा कारवाही गर्न सक्ला, सुरुवात हुन सक्ला?
जेल चलान जेल सरकारका तीनवटा अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हो। कसैलाई जेल पठाउने भन्ने कुरा चाहिँ न्यायपालिकाको आदेश बेगर कोही व्यक्तिलाई जेल पठाउन मिल्दैन।
हो,
सरकारले आफू खुसी कसैलाई थुन्न मिल्दैन। कानुन बमोजिम थुन्ने हो भने मैले कसैको प्रोटेक्सन गरिराखेको छैन। थुन्ने हो भने तपाईँलाई थुन्ने भए पनि मलाई थुन्ने भए पनि त्यो त अदालतको आदेश बमोजिम हुनुपर्छ हो।
चाहिन्छ, चाहियो,
सरकारले आफू खुसी त्यसरी थुन्न पाउँदैन। अब अहिले छानबिनको सन्दर्भमा कोही भाग्छन् भनेदेखि पासपोर्ट रोक्का गर्ने, उनीहरूलाई चाहिँ उनलाई स्थल हद, स्थलको बाउन्ड्री तोकेर चाहिँ बाहिर जान नपाउने भन्ने व्यवस्था गर्ने एउटा व्यवस्था भयो।
रोक्कासम्म गर्न पाउँछ, निगरानी राख्ने।
तर यही सरकारले चाहिँ तत्कालै जेल हाल्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यसको त निश्चित प्रक्रिया पुरा गरेर मात्रै जान सकिन्छ। छानबिनको लागि गिरफ्तार गरेर अदालतको आदेश बमोजिम, त्यो पनि अदालतको आदेश बमोजिम पक्रिएको व्यक्तिलाई 24 घन्टाभित्र सम्बन्धित अदालतमा पेश गर्नुपर्ने, अदालतको आदेशले मात्रै थुन्न पाइने, यी सबै व्यवस्था त छँदैछन्। अनि त्यति सस्तो लोक कुरा गरेर मात्रै पनि हुँदैन, किन कानुनी राजको कुरा गर्नुपर्छ।
पछाडि न्यायालय छ, न्यायालयमा को व्यक्ति छन्, कस्ता व्यक्ति छन्, कस्ता छन्, के छन्, न्यायालयले भोलि के भन्छ, धेरै कुराहरू छन् होइन।
हो, त्यो यो न्यायालयभित्र, अहिलेका न्यायालयभित्र न्याय परिषदले नियुक्ति गरेका
कतिपयको गर्जन पनि यसै कारणले हुनसक्छ अहिलेको अवस्थामा, फायर भइसक्दा पनि
पढ्नुहोस्, न्याय परिषदको गठन जसरी हुन्छ त्यो न्याय परिषदको गठन प्रक्रिया बमोजिम त्यस अहिलेको न्याय परिषदले नियुक्ति गरेका न्यायाधीशहरू छन् माथिदेखि तलसम्म। न्यायाधीशहरू नेपालमा भागबन्डामा, पार्टीको भागबन्डामा नियुक्ति हुन्छन् भन्ने कुरा त जग जाहेर छ, यसमा भन्नु पर्दैन।
क्लियरै छ, ओपन सेक्रेट छ,
त्यसले गर्दाखेरि अब यो न्यायालयका यही संरचना रहन्जेलसम्म, अर्थात् उहाँहरू नै न्यायाधीश रहन्जेलसम्म उहाँहरूले आफूलाई सुरक्षित सम्झनु भएको हुनुपर्छ।
क्लियरै छ त्यो। अब आजको दिनमा चाहिँ जुन नियुक्तिहरू भयो नि, 52वटा नियुक्तिहरू, लामो समयसम्म नियुक्ति चल्यो, त्यतिखेर पनि प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याएर नियुक्ति भएका थिए। अस्तिको इजलासले चाहिँ सदर गरिदियो। अहिलेको सरकारले बदर गरेर अरू नियुक्त गर्न सक्दैन, त्यो पनि फेरि जानुपर्ने त्यही होला, न्यायालयमै जाने होला मुद्दा मामिला।
त्यसरी बदर गर्न मिल्दैन। संवैधानिक आयोगका नियुक्तिहरू सरकारले आफू खुसी एउटा प्रक्रिया पुरा गरेर नियुक्ति भएका छन्।
बदर त गर्न सक्ला, न्यायालयले रोकिदिन्छ,
बदर गर्न सरकारले त्यति सजिलै सरकारले बदर गर्न सक्ने भन्ने यो संविधान बमोजिम हुँदैन कि राजनीतिक जसरी सुशीला कार्की राजनीतिक नियुक्त राजनीतिक किसिमले चाहिँ त्यसै किसिमले गर्नु पर्यो।
फिर्ता बोलाउन त सक्छ सरकारले। आन्दोलनको बलमा नियुक्त हुनुभयो त्यस्तै।
तर सबैभन्दा पहिला त संविधानमै संशोधन गर्नुपर्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त मुलुकको
अनि संविधान संशोधन गर्न सक्छ अहिलेको सरकारले? कसरी?
सकिन्छ त होइन। कसरी सुशीला कार्की प्रधानमन्त्री नियुक्ति हुनुभयो त्यसै गरी संविधान संशोधन हुन्छ, आन्दोलनको जगमा हुन्छ।
ए
आन्दोलन संविधानको धारा बमोजिम, संविधान बमोजिम आन्दोलन विद्रोह भएको हुँदैन। विद्रोह जब हुन्छ, जब विद्रोही पक्षले जित्छन् त्यो संविधानभन्दा माथि हुन्छ। फेरि संविधान मृत अवस्थामा हुन्छ, निष्क्रिय अवस्थामा हुन्छ। त अब यसलाई सक्रिय गराउने कि यही संविधानलाई सक्रिय गराउने कि यो संविधानलाई फालिदिने कि भन्ने कुरा त विद्रोही पक्षको हातमा छ नि। अहिले विद्रोही पक्षले चाहेको भएदेखि अस्ति खुला मञ्चबाटै सरकार नयाँ सरकार घोषणा गर्न सक्थे, खुला मञ्चबाटै नयाँ सरकार घोषणा गर्न सक्थे, नयाँ राष्ट्रपति घोषणा गर्न सक्थे, नयाँ संविधान घोषणा गर्न सक्थे। त्यो काम गरेर उनीहरूले वैधानिक किसिमले नै राष्ट्रपति मार्फतै उनीहरूले सरकार परिवर्तन गरे। सरकार परिवर्तन गरिसकेपछि अब यो सरकारले संविधान संशोधन सुझाव आयोग गठन गरेर त्यो आयोगबाट मस्यौदा लिएर मन्त्रीपरिषदले पास गरेर सर्वदलीय सहमतिको आधारमा मन्त्रीपरिषदले पास गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गराएर तत्कालै संविधान संशोधन गर्न सकिन्छ।
प्रतिनिधि सभा त छँदैछ त अझ फेरि, अहिले पो विघटन भएको छ, अझ यो त मुद्दा मामिला पर्दैछ अदालतमा, के हुन्छ यसको अवस्था?
सुन्नुहोस् न त, अब यो प्रतिनिधि सभा के गरी विघटन भयो भन्ने जाँदाखेरि संविधानको, नेपालको संविधान 2072 को धारा 7 बमोजिम मात्रै प्रतिनिधि सभा विघटन गर्न पाइन्छ हो। अब अहिले त प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो हो, अहिलेको प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन भयो।
हो,
त यो विघटन यो संविधान बमोजिम ठिक हो त? होइन, थिएन।
थिएन।
त कसरी प्रतिनिधि सभा विघटन भयो भन्नुहोस् न।
अदालतले के व्याख्या गर्छ भोलि त अझ हेर्न बाँकी छ।
अदालतको कुरा अहिले पछि एकछिन पर राखौँ। त जसरी प्रधानमन्त्री नियुक्ति हुनुभयो त्यो पनि यो संविधान बमोजिम होइन, जसरी प्रतिनिधि सभाको विघटन भयो त्यो पनि यो संविधान बमोजिम होइन भनिसकेपछि त्यो केमा त भन्दा आन्दोलनको जगमा, आन्दोलनको राप र तापमा र राजनीतिक निर्णयको आधारमा अहिलेको सरकार संवैधानिक सरकार हो?
बलमै हो।
होइन, यो राजनीतिक सरकार हो। प्रतिनिधि सभा संवैधानिक किसिमले विघटन भएको हो? होइन, राजनीतिक आधारमा विघटन भएको। त्यसै गरी राजनीतिक निर्णयको आधारमा संविधानमा पनि संशोधन हुन सक्छ। त यो कुरालाई बिर्सनु हुँदैन। आफू प्रधानमन्त्री हुनको लागि, आफूले केही पाउनको लागि चाहिँ संविधानभन्दा बाहिर पनि जाने अहिलेको प्रधानमन्त्री संविधानको उल्लङ्घन गर्ने, तर मुलुकका समस्या समाधान गर्नको लागि चाहिँ फेरि उहाँले संविधानको कुरा गर्ने हो भने त, संविधानको कुरा गर्ने हो भने त सुशीला कार्कीले एक मिनेट पनि पदमा बस्न मिल्दैन नि सर।
सुशीला कार्की कसँग डराइन् अनि किन डराइन् त सुशीला कार्की? ऊ त हक्की स्वभावकी श्रीमान हुन्, उनले त निर्णय गर्न सक्छिन्, देशलाई निकास दिन सक्छिन्। कसैबाट थ्रेट आयो सुशीला कार्कीलाई त्यसो हो भने कि चाहिँ देशलाई यस्तै भड्कालोमा फाल्न चाहन्छन् उनी पनि।
त्यो उनको मनसाय त उहाँ आफैले बुझ्नुहुन्छ, तर उहाँ चाहिँ सही किसिमले निर्णय गर्न सक्ने पात्र
होइन, सुशीला कार्की आज प्रत्यक्ष कार्यकारीमा जान सक्ने हिम्मत राख्दिनन् भने त भोलि देश हुने त यस्तै हो। फेरि तपाईँले भन्नुभयो 66 पटक परिवर्तन भएछ नेपालको सरकार 46देखि यता मात्रै।
त्यही त यस्तैमा लानुपर्ने थियो भने यही चक्रमा लानुपर्ने थियो। फेरि 2048 सालमा भए जस्तै प्रतिनिधि सभाको चुनाव गर्ने, 2051, 2056, 2064, 2070, 2074, 2079 को जस्तै फेरि अर्को प्रतिनिधि सभाको चुनाव गर्ने हो भने यो विद्रोहको के आवश्यकता थियो?
सुशीला कार्की प्रधानमन्त्री बनेको के औचित्य त्यसो भए त तपाईँको भनाइअनुसार त
सुशीला कार्कीलाई त के एउटा व्यक्ति हटाउनको लागि मात्रै यो क्रान्ति, यो विद्रोह भएको थियो र?
74 जनाको शहादत भएको छ सर, रक्तम्य भएको छ सिंहदरबार संसद भवन 78 पुगिसक्यो,
त यो अहिले त 78 पुग्यो भन्ने कुरा सुन्दैछ। त यो 78 जनाको बलिदान, त यो 78 जनाको बलिदान, यत्रो त्याग, यत्रो समर्पण अनि यत्रो शहादत के एकजना मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै भएको हो कि यो मुलुकलाई, मुलुक शासनमा स्थिरता हुँदै मुलुकमा अरू पनि भ्रष्टाचारलाई संरक्षण गर्ने प्रावधानहरू छन्, ती प्रावधानलाई संशोधन गर्दै मुलुकलाई सुशासनको, विकासको, समृद्धिको बाटोमा लान यो विद्रोह, यो आन्दोलन भएको हो कि एउटा व्यक्तिलाई को रजगजको लागि यो आन्दोलन भएको हो?
फेरि बलि खोज्या हो देशले।
यत्रो सरकारी संरचनाको ध्वस्त भयो, विध्वंस भयो, यो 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 विध्वंस, यो आगजनी, यो बलिदान के एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै भएको हो त? त्यो त होइन। त्यस कारणले गर्दा उहाँले विद्रोहको भावनालाई बुझ्नुपर्छ, यो शहीदहरूको रगतलाई बुझ्नुपर्छ, विद्रोहीहरूको भावनालाई बुझ्नुपर्छ। यस अनुसार उहाँ अगाडि बढ्नुभयो भने ठिक छ, मुलुक ठिकठाक किसिमले अगाडि बढ्न सक्छ। त भएन भनेदेखि उहाँ धेरै समयसम्म प्रधानमन्त्रीमा रहिरहन पनि सक्नुहुन्न, फेरि अर्को विद्रोह हुन्छ र उहाँलाई विस्थापित गर्छ।
अनि यसको मतलब चाहिँ आज तपाईलाई थाहा छ, सिंहदरबार जलाउनेहरू हैन, सर्वोच्च अदालत जलाउनेहरू, अख्तियार जलाउनेहरू हैन, नेपालका भौतिक ठुल्ठुला सम्पदाहरू जलाउनेहरू त जेनजी होइनन्, तर त्यहाँ कहाँबाट कसरी को परिचालित भएका थिए भन्ने कुराको चाहिँ बिस्तारै अनुसन्धान गर्नुपर्छ भनेर प्रहरीले भन्दा यो सरकारले अनुसन्धान नगर भनेर दबाब दिइरहेको कुरा सही हो?
त्यसको अर्को किसिमले छानबिन हुँदै जाला। अहिले यो आगजनीमा को को संलग्न थिए, यो छानबिन हुनुपर्छ हुनुपर्दैन भन्ने एउटा विषय हो, यसलाई विषयान्तर गर्न मिल्दैन। अहिलेको विषय भनेको यो संविधानलाई तत्काल संशोधन गर्नुपर्छ, यो संविधानलाई तत्काल संशोधन गर्नुपर्छ। संविधान लिभिङ डकुमेन्ट हो, यो संशोधन योग्य डकुमेन्ट हो र यो संविधानले मुलुकका यावत समस्याहरू सिर्जना गरेको छ भनेदेखि
तपाईले यो भनिरहँदाखेरि नेपालका राजनैतिक दलहरूलाई बाइपास गरेर जेनजीको केही समूहले मात्रै संविधान संशोधन गर्न सक्छ भन्ने अर्को चुनौती छैन। अबको अवस्थामा राप र तापमा गरेको भए सहज हुन सक्थ्यो होला। अब त हामीले सुनेको सूचना अनुसार त कार्तिक मङ्सिरमा त दलहरू एकताबद्ध भएर सडकमा आउँदैछन् रे। के हुन्छ अवस्था देशको? एसके सर, चाहनु पर्दैन दलहरूले बाइपास गर्न मिल्ला आज?
त दलहरू हिजो पनि थिए, पढ्नु न, दलहरू हिजो पनि थिए, तिनै दलहरू थिए। यो संविधान बमोजिम उनीहरूले सबै जितेका थिए, त्यहाँ उनीहरूको एकमत थियो। तर भदौको 24 गते किन भाग भाग भए त उनीहरू? उनीहरू भागेका हुन् कि होइनन्?
भागे, लुके, अन्डरग्राउन्ड भए।
उनीहरू लुकेका हुन् कि होइनन्? उनीहरूले कुटाइ खाएका हुन् कि होइनन्? उनीहरूको रक्ताम्य भएको हो कि होइन? उनीहरूको कारणले गर्दा, उनीहरूको कुशासनको, आज जेनजीले होस् या कसैले आगो लगाएको भनियो, यो आगो लगाउनुको पछाडिको कारण जेनजी होइन नि, जेनजीहरूको विद्रोह हुनुको पछाडिको कारण उनीहरूको कुशासन हो कि होइन? उनीहरूको भ्रष्टाचार हो कि होइन? उनीहरूले शासनमा दिन नसकेको स्थिरता हो कि होइन? उनीहरूको 2/3 3/4 सबै बहुमत हुँदा हुँदै पनि उनीहरूले संविधान संशोधन किन गरेनन्? त उनीहरू अब सडकमा आउँछन् भनेदेखि के भ्रष्टाचारीको र भ्रष्टाचारीको यो मुलुकमा संरक्षण हुनुपर्ने हो भनेर आउने हो? यो मुलुकमा भ्रष्टाचार गर्न पाइन्छ भनेर आउने हो? के को लागि उनीहरू सडकमा आउने?
भनेपछि उनीहरूको पक्षमा धेरै मान्छे कोही पनि आउनेवाला छैनन् सडकमा, होइन?
होइन, उनीहरूको यो बिचको शासन हेरौँ न त, हामीले त शासन हेऱ्यौँ नि त होइन, यो त 48-50 सालभन्दा यताको शासन हेऱ्यौँ, शासनमा किन मुलुक विकास
प्राय जसो 80% भ्रष्ट निस्किए, उनीहरूकै काण्ड उनीहरूकै छानबिनले बताउँछ त्यो।
हो त? अब
फेरि
हो त उनीहरूकै काण्ड, उनीहरूकै छानबिनले सब प्राय भ्रष्टाचारी निस्किसकेपछि अब उनीहरू सडकमा आउने भनेको यो मुलुकमा भ्रष्टाचार गर्न पाउनुपर्छ, मुलुक यसै गरी कुशासनमै चल्छ, मुलुक यसै गरी अस्थिरतामै चल्छ, मुलुकलाई विकास र समृद्धिमा लान पाइँदैन, नेपालका युवाहरू सबै रोजगारीको लागि विदेशमै जानुपर्छ, भएका उद्योग धन्दा पनि सबै चौपट बनाउनुपर्छ भन्ने त्यही माग राखेर आउने हुन् उनीहरू सडकमा? होइन, उनीहरू यो मुलुकमा शासनमा स्थिरता चाहन्छन्, विकास चाहन्छन्, समृद्धि चाहन्छन्, सुशासन चाहन्छन् यदि भनेदेखि अब उनीहरू संविधान संशोधनको लागि उनीहरूले सहमति दिनुपर्छ, सहमति दिनुपर्छ।
संविधान संशोधनको मुद्दा ल्याएर अगाडि आउनु होइन?
त उनीहरू सहमति दिँदैनन् र यो जुन विद्रोह भयो भाद्र 23 र 24 गते जुन विद्रोह भयो, यो विद्रोहलाई उनीहरूले अन्डर एस्टिमेट गर्छन् र अवमूल्यन गर्छन् भने त्योभन्दा भयानक विद्रोह हुन्छ र त्यो भयानक विद्रोहमा अहिले त उनीहरूको ज्यान बाँचेको छ, भोलि उनीहरू के हुन्छन् भन्न पनि सकिँदैन।
कतिपयले त के भन्दैछन् भने तत्कालीन नेताहरूले त हेलिकप्टर पाए सुरक्षा पाउनलाई जोगिए, तर यसबाट जेनजीहरूका उपलब्धिमाथि कुठाराघात भयो भने बालेन र सुशीलाले त हेलिकप्टर पनि पाउँदैनन् भन्छन्।
हो हो त अब कसले हेलिकप्टर पाउँछन् पाउँदैन भन्नेतिर पनि नजाउँ। त अब यस
अहिलेका यिनीहरू यी लिडरहरू क्या, अहिलेका हर्ताकर्ताहरू।
अब तपाईँ हाम्रो आँखाको अगाडि यो भयानक विद्रोह देखिएको कुरा ताजै छ, शहीदहरूको रगत सुक्न पाएको छैन, घाइतेहरू हस्पिटलमा चिच्याइरहेका छन् हो।
शहीद परिवारहरू आँसुमा डुबेका छन्। त यो यसमा यदि खेलवाड गरिन्छ भने अर्को भयानक, अब यसलाई आत्मसात गरेर अगाडि बढिँदैन नेपालको राजनीतिमा र खेलवाड गरिन्छ, यसलाई अवमूल्यन गरिन्छ भने योभन्दा भयानक विद्रोह हुन्छ। त्यो विद्रोहले कस कसलाई लखेट्छ, कस कसलाई बढार्छ, त्यो भोलिकै दिनमा देखिएला।
नेपालले परिवर्तन चाहेको छ होइन अब आजको युगमा आइसक्दाखेरि?
होइन, किन चाहियो तपाईँलाई परिवर्तन? तपाईँ विकासमा नजाने हो भने परिवर्तन चाहिँदैन खेम सर। तपाईँलाई यो मुलुक समृद्ध भएको देख्नु छैन भने चाहिँदैन।
विकास त पछिल्लो समय व्यापक रूपमा भइरहेछ नि एसके तिमिल्सिनाजी।
सुन्नु, होइन, विकास त भएछ त।
सडकहरू बनेका छन्, हवाई मार्गहरू बनेका छन्, गाउँ गाउँमा सिंहदरबार बनेका छन्।
देउबाको घर पाउनु नपाउनु, देउबाको घरमा घरभरि पैसा देखियो होइन त?
देखियो खरो खर्ब होला जोडियो भने
विकास भएछ होइन त? भएछ नि होइन?
पूर्णबहादुर खड्काको घरमा देखियो,
हो, पूर्णबहादुर अर्को कसकोमा देखियो भन्नुहोस् त, तपाईँले भन्नुहोस्। दिपक खड्काको घरमा देखियो होइन?
व्यापक देखियो।
अनि पुष्पकमलकोमा देखियो होइन? देखियो। त यी सबै को कसले यी
तर ओलीको घरमा चाहिँ देखिएन है।
ओलीले पहिले अन्त्य लगिसकेका थिए, कहाँ कहाँ देखियो त?
ए दुर्गा प्रसाईले कम्बोडिया भन्थे।
भोलि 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 पर्सि किन ऊमाथि ठुलै एट्याक भएको थियो, दुर्गा प्रसाईले एट्याक गरिरहेका थिए सामाजिक सञ्जालबाट, मिडियाबाट भाषण गरेर अभियान चलाएर, त्यसकारण उनले सुरक्षित बाटो खोजे होलान्। तर करप्ट मान्छेहरूकोमा त उनीहरूको त यी विभिन्न किसिमका करप्सनका घोटालाका काण्डहरू, जस्तो केपी शर्मा ओलीको कुरा गर्ने हो भने गिरिबन्धु टी स्टेटको बारेमा स्वच्छ छानबिन गर्न उनी किन सहमत छैनन् त? हो, भुटानी शरणार्थीको कनेक्सन जोडिँदै जोडिँदै केपी शर्मा ओलीसम्म पुगेको हो कि होइन? त यी सबै कुरालाई बिर्सन मिल्दैन
उनका स्वकीय सुरेश बज्राचार्यसम्म पुगिसकेपछि त केपी ओलीसँग नपुग्ने कुरै छैन।
हो। अनि यी सबै कुरा त आँखाको अगाडि त नाङ्गो छ, छर्लङ्ग छ। त्यसकारण परिवर्तन नगरौँ, परिवर्तन किन नगरौँ भन्नेदेखि यही कुशासनमा बसिराखौँ, यही भ्रष्टाचारमै हामी रमाउँ।
तर देउबाको घरको स्टाइल हेर्ने हो भने त ठ्याक्कै पैसा राख्नका लागि बनाएको जस्तो देख्नुभयो होइन?
होइन, त्यो त सबै होइन, त्यो सबैले देखे।
गोदामहरू, त्यो लेपनहरू होइन, त्यो खाकाहरू
मैले त ठ्याक्कै त्यहीँ गएर त मैले देखिनँ, मैले त यही सामाजिक सञ्जालबाट त तपाईँ त उहीँ गएर प्रत्यक्ष अनुभव गर्नुभयो।
हामीले त हेऱ्यौँ। तर त्यो किन प्वाल चाहिन्छ र? त्यो बिमको भित्र किन प्वाल चाहियो र होइन?
हो, तपाईँले त सबै प्रत्यक्ष देख्नुभयो। भनेपछि यस प्रकारको भ्रष्टाचार रोक्नको लागि हो, यस प्रकारको भ्रष्टाचार रोक्नको लागि पनि यो वर्तमान संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता छ।
तर देउबा सभापति छोड्न तयार छैनन् आजको दिनमा नेपाली कङ्ग्रेसमा।
त्यो त उहाँको कुरा हो, उहाँको कुरा हो। भोलि कुनै त्यो 46 सालको समयमा त्यहाँ भक्तपुरमा एकजना कसलाई चाहिँ यी नारायणमान विभूतिहरूले चाहिँ घोची घोची मारेका थिए, कर्ण यजुलाई घोची घोची मारेका थिए। भोलि घोची घोची नेपाली जनताले मार्ने दिन नआओस् भनेर उहाँहरूसँग मेरो विनम्र अनुरोध छ। किनभने उहाँहरूलाई अहिले यति भइसकेपछि उहाँहरूमा सद्बुद्धि पलाउनुपर्छ। जेनजीको माग जायज छन्। मुलुकलाई शासनमा स्थिरता दिनको लागि, मुलुकमा भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ जुन संवैधानिक परिषद छ त्यो संवैधानिक परिषदको संरचनामा त्रुटि छ। न्याय परिषद छ त्यो न्याय परिषदको संरचनामा त्रुटि छ। अरू संविधानका थुप्रै अनेकौं त्रुटिहरू छन् जसले मुलुकलाई स्थायी शासन पनि दिँदैन, भ्रष्टाचारको संरक्षण गर्छ, सुशासन दिँदैन, कुशासन मात्रै दिन्छ। यी गलत प्रावधानलाई संशोधन गर्नको लागि उहाँहरूको सबै पार्टीहरूले एकमतले निर्णय गरेर यो जेनजीको मुभमेन्टलाई सघाउनुपर्छ, आत्मसात गर्नुपर्छ। होइन भने योभन्दा ठुलो भयानक विद्रोह भयो भने को रहन्छ को रहँदैन, कसको कुन दुर्गति हुन्छ भन्ने कुरा भोलि नै देखिन्छ, भोलि नै अनुभव गर्न सकिन्छ।
नेपाल कहिलेसम्म अस्थिरताको भुमरी र खाडलमा पर्ने एसके तिमिल्सिनाजी? कहिलेसम्म यसलाई निकास दिन किन चाहँदैनन्? देशी विदेशी तत्त्व, अन्तर्राष्ट्रिय चलखेल पनि छ यो मुलुकमा आजको दिनमा हेर्दा, गतिला पात्र नहुँदाखेरि, नेतृत्व नहुँदाखेरि।
नेपाल भूराजनीतिक रूपमा संवेदनशील अवस्थामा छ, संवेदनशील अवस्थामा छ। नेपालको अस्थिर शासन प्रणालीले विदेशीहरूलाई यहाँ चलखेल गर्नको लागि मद्दत पुर्याएको छ र यो अस्थिर शासन प्रणालीको कारक फेरि विदेशी नभएर स्वदेशीहरू नै हुन्। स्वदेशीहरूले एकमतले 2062-63 को जनआन्दोलनपछि त अन्तरिम सरकार बनाए। अन्तरिम सरकार बनाउँदाखेरि त्यति बेलै प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीमा जाउँ, मुलुकलाई शासनमा स्थिरता दिउँ। त्योभन्दा अगाडिको शासन त यिनीहरूले देखेका थिए, कि त यिनीहरूको दिमागमा गिदी थिएन, गोबर थियो भनेर भन्नुपर्ने हुन्छ।
हो,
होइन, यिनीहरूको अलिअलि पनि गिदी थियो भने यो अस्थिर शासन देखिएको थियो। त्यो अस्थिर शासन कि पोलिटिकल मान्छे होइनन्, यिनीहरूलाई नेपाल र नेपालीको माया थिएन भन्ने कुरा हामीले आकलन गर्नुपर्ने हुन्छ। होइन भने उनीहरूले 62 63मा 63 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी गर्दा पनि मुलुकमा शासनमा स्थिरता दिउँ, जसले शासन गरे पनि यस्तो किसिमले मुलुक नचलोस्, मुलुक विकास र समृद्धिमा लानुपर्छ, हो मुलुकलाई सुशासनमा लानुपर्छ, त्यसको लागि स्थिर शासनको आवश्यकता पर्छ, त हामी स्थिर शासनमा जाउँ भनेर उनीहरूले भनेका भएदेखि 2063 सालमै जान सकिन्थ्यो। त्यति भएर 72 सालमा संविधान बन्यो। त 2063 भन्दा 72 सम्म पनि कतिवटा सरकार बने भन्ने कुरा हामीले हेर्दाखेरि हामी त हो त
72देखि 82मा 10वटा बनेछन्, 10 वर्षमा 16वटा होलान्।
2065देखि 2074सम्म हेरौँ है त, 2063देखि 2000 असोज 2063 वैशाख 12देखि 2072 असोज 3 गतेसम्म जम्मा 8वटा सरकार बनेछन् 9 वर्ष 4 महिनाको अवधिमा। भनेपछि संविधान जारी गर्दा हो 18वटा सरकार बने हो।
8वटा त्यहाँ, 10वटा त्यहाँ, 18वटा बनेछन् त्यो 72सम्म आइपुग्यो, 82सम्म आइपुग्दाखेरि त
अनि वर्षै पछि सरकार परिवर्तन भइरहेका छन् भनेपछि अब यसले मुलुकको हित भ्रष्टहरूलाई मात्रै जन्मायो, उनीहरू
भ्रष्टहरूलाई मात्र जन्मायो यो शासनले। क्षणिक समयका लागि जान्छौँ हामी, 6-6 महिनाको लागि मौका यही हो भाइ, हानिहाल्नुपर्छ भन्ने टाइपको बन्यो।
मौका यही हो भाइ हानिहाल्नुपर्छ। अनि मन्त्री बन्नेले पनि मौकामा चौका खेल्ने उनीहरूले हान्ने नै हो।
देशको बारेमा कसैले चिन्ता भएन। 10 वर्षमा माओवादीहरूको हैसियत कहाँदेखि कहाँ पुगिसक्यो तपाईँले देख्नु भएको छ त, होइन?
ए बाबा, सबै दुनियाँ नेपाली जनताले दुनियाँ छर्लङ्ग देखेर
हामीले प्रश्न देखाएको छौँ त। हातमा बाँध्ने घडी 10 लाखको के अरे 50 लाखको बाँध्छन्, गुचीको ब्यागहरू चाहिँ 80 लाखको हिँड्छन् भनेर दुर्गा प्रसाईले भने हुन्, होइन?
अब यस बारेमा त तपाईँहरूलाई बढी जानकारी छ, मलाई भन्दा बढी इन्फर्मेसन यी कुरामा त तपाईँहरूलाई बढी छ।
जब नेपाली जनताले खान पाउँदैन, उनीहरूकै लागि योगदानका लागि लडेकाहरूले चाहिँ आज चुलो बाल्न पाएको छैनन्।
त तपाईँको उहाँ त्यो दहचोकभन्दा माथि चाहिँ के नन्दकिशोर पुन पासाङ होइन, उपराष्ट्रपतिको भवन, त्यहाँ पनि आगो लगाए होइन त?
हो हेर्नुहोस् त त्यो कम्पाउन्ड, बाफ्रे कालो पानीको त्यहाँ माथि टक्क त्यो सिरिरिरिरी हावा चल्ने ठ्याक्कै त्यो मलाई जानकारीमा आएन।
होइन, त्यहाँ पनि आगो लगाए होइन, त्यहाँ पनि आगो लगाए हो, आगो लगाए भन्ने मैले सुनेको छु, त्यहाँ पनि पुगे।
जे होस् त्यो ताजमहल हेर्नुहोस् त, त्यहाँ
त त्यो सम्पत्तिको स्रोत के हो त? हामीले खोजेको त यही हो। त्यो
सम्पत्तिको स्रोत त देखिहाल्यो नि, छोरा चाहिँ सुन तस्करीमा कारबाहीमा परे त।
ठिक छ त, गैर कानुनी क्रियाकलाप कसैले गरेको छ भने, यो मुलुकको कानुनले नदिएको क्रियाकलाप गरेको छ भने
तर कोही न कोही कतै न कतैबाट यो सिस्टममा करप्टेड भए।
त्यही त। त्यसकारण करप्टेड भए त्यो करप्टेड मानिसहरूलाई कारवाही गर्ने के निकायहरू नेपालमा छन् कि छैनन् त भन्दा निकायहरू त छन्।
यिनीहरूले नै तयार पारेका निकायहरू छन्, यिनीहरूकै भाइ भतिजा साला साली र यिनीहरूकै कार्यकर्ता छन् ती निकायमा।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, अनि त्यसपछि
प्रेम राईलाई तपाईँले राम्रोसँग चिन्नुभयो होला, वाइडबाडी काण्डमा पर्यटन सचिव हुँदा उहाँ नै माथि आरोप छ, भ्रष्टाचारको मुद्दा छ उहाँलाई, उहाँले छानबिन गर्नुहुन्छ, आफ्नो नाम हटाएर अरूको छानबिन गर्नुहुन्छ।
अर्थात् हामीले भन्न खोजेको कुरा के हो भने संवैधानिक त्यो
जनताले सबै बुझे, त्यस पछाडिको विद्रोह हो यो।
पढ्नु न, उनीहरूलाई त्यहाँनिर नियुक्ति गर्ने निकाय कुन हो त भन्दा संवैधानिक परिषद हो।
हो,
त संवैधानिक परिषदमा तिनै भ्रष्टहरूको कब्जा रहन्छ।
त्यही प्रधानमन्त्री हुन्छ, त्यही सभामुख छ, त्यही उपसभामुख छ, त्यही प्रतिपक्षी दलको नेता छ।
अनिखेर तिनीहरूले त्यहाँनिर कसलाई लान्छन् भने तिनै भ्रष्टहरूलाई लान्छन्, किनभने उनीहरूले आफ्नो भ्रष्टाचारको पनि संरक्षण गर्नु छ, आफू पनि भ्रष्टाचारीबाट जोगिनु छ।
त्यत्तिकै लाग्दैनन् फेरि, त्यहाँ पनि बिटो बुझाउनु पर्छ अरे जाँदाखेरि त, त्यो एकदमै ठुलो दुःख छ नि।
अब बिच अब
आइजिपी हुनका लागि विश्व पोखरेलले आएर यहाँ भन्नुभएको थियो, देउबा प्रधानमन्त्री हुँदा 7 करोड माग्न आयो अरे एउटा बिचौलिया एआइजीको फुलीमा।
त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एकजना आयुक्त राजनारायण पाठक भन्नेलाई त गिरफ्तारै गरे, सायद अहिले जेलमा छन् कि कता छन् हो। अब अरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गर्ने ती अध्यक्ष प्रमुख पदाधिकारी मात्रै होइन, त्यहाँका कर्मचारीहरू पनि एकचोटि अख्तियारमा जान पाएदेखि मालामाल हुन्थ्यो भनेर
पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल होइन, हामीले बजायौँ, तपाईँलाई थाहा छ कि छैन, एक्सक्लुसिभ।
हो। हो हजुर हो,
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 15 अर्ब घोटाला भएको छ पोखरामा। 15 अर्ब एक्जिम ब्याङ्कबाट ल्याएर, ऋण ल्याएर चिनबाट 15 अर्ब खाएको छ।
त्यस्ता त्यस्ता हो त्यस्ता डरलाग्दा डरलाग्दा
प्रदीप अधिकारी अहिले ज्ञानको अध्यक्ष महानिर्देशक छन्, कारवाही गर तुरुन्त भनेको छ, फाइल गायब छ।
त अक्का गायब हुँदैन भनेपछि यो मुलुकमा कानुनको शासन त छैन, भ्रष्टहरूको शासन छ होइन? त भ्रष्टहरूको शासन छ, त्यसकारण भ्रष्टाचारीलाई कारवाही हुँदैन। जेनजीको माग के हो, आम नेपाली जनताको माग के हो भनेदेखि त भ्रष्टहरूलाई कारवाही हुने गरी यो मुलुकको शासकीय स्वरूपमा परिवर्तन गर्नु पर्यो। बस यति नै हो, सिम्पल कुरा। यो प्रणाली बमोजिम भ्रष्टाचारीहरूलाई कारवाही हुने कुरा छैन, भ्रष्टाचारीहरू जन्माउने हो, भ्रष्टाचारीहरूको प्रोटेक्सन गर्ने हो। त्यसकारण यो स्वरूपमा परिवर्तन गरौँ भन्ने उहाँहरूको माग हो।
त्यो आम नेपाली जनताको, पत्रकारको, वकिलको, न्यायाधीशको, आम हो देशमा सुशासन हुनुपर्छ भन्ने शासन सुशासनको लागि
यो माग पुरा हुनुपर्छ, देश सुशासनयुक्त बन्नुपर्छ भन्ने सबैको माग हो, सबैको चाहना हो। यो देश त 3 करोड नेपालीको हो नि, यो दुई चारजना भरौटीहरूको, दुई चारजना भ्रष्टाचारीहरूको मात्र देश त होइन, होइन?
हो। त्यही त, त्यसैले त विद्रोह भयो, त्यसैले त जेन्जीलाई सबैले समर्थन गरेका छन् त। जेन्जी मात्रै थोरै जेन्जी अर्थात् जे जति जेन्जी छन् त्यति मात्रैले त विद्रोह हुँदैन थियो। यो त चरम असन्तुष्टि भयो। त असन्तुष्टि भइसकेपछि विद्रोह हुन्छ।
यो केपी ओलीको मात्र देश होइन, शेरबहादुर देउवाको मात्र देश होइन, आर्जु राणाको मात्र देश होइन, पुष्पकमल दाहालको मात्र देश होइन, माधव नेपालको, झलनाथ खनालको, बाबुराम भट्टराई कसैको एउटाको मात्र होइन नि त, यो त सिङ्गो नेपालीको देश हो।
त उनीहरू 4-5 जना नेताहरूले त हामी बसेर यो मुलुकमा जस्तो निर्णय गरे पनि हुन्छ भनेर यो देशलाई उनीहरूले आमाको प्याउ हो कि बाउको बिर्ता हो जस्तै सम्झेका थिए नि।
हुन्छ, देखियो विश्वमा नभएको एक्सर्साइज गरे पक्ष र प्रतिपक्षी दलको नेताहरू मिलेर एकै ठाउँमा सरकार बनाए भन्दाखेरि यो जति लाज चाहिँ के हुन्छ,
हो होइन, लज्जास्पद त उनीहरूको एउटा चाहिँ राजनीतिक संयन्त्र बनाउने, त्यो राजनीतिक संयन्त्रले संविधानभन्दा माथि बसेर काम गर्ने हो, सबै मिल्ने।
एकले अर्कोलाई गाली गरे जस्तो गर्ने, भित्रभित्र मिल्ने, त्यो त देखियो।
अनिखेर यो सबै प्रपञ्च, यो भ्रष्टाचार गर्ने प्रपञ्च देखिसकेपछि यो असन्तुष्टिको कारणले विद्रोह भयो, असन्तुष्टि भ्रष्टाचार हो।
अब यसले संस्थागतता पाउनुपर्छ,
अब यसले यो विद्रोहले यो विद्रोहका मागहरूलाई संविधान संशोधन गरेर यसलाई संस्थागत गर्नुपर्छ र मुलुकलाई नयाँ कोर्समा लानुपर्छ। यसको लागि सुशीला कार्कीले बुझ्नु के पर्छ भने म प्रधानमन्त्री कसरी नियुक्ति भएँ, मैले प्रतिनिधि सभा के आधारमा विघटन गरेँ, हो म प्रधानमन्त्री भएको आधारमा मैले प्रतिनिधि सभा विघटन गरेको आधारमा संविधान संशोधन हुन्छ भन्ने कुरा उहाँले बुझ्नुभयो भने संविधान संशोधन धेरै होइन, 15 दिनभित्र गर्न सकिन्छ। 15 दिनभित्र होइन, उहाँको पनि हाई हाई नै होला, उहाँको पनि इतिहासमा नाम राम्रै किसिमले उहाँको त नाम त लेखियो इतिहासमा।
उहाँको पनि हाई हाई हुन्छ, इतिहासमा नाम लेखाएर जानुहुन्छ
हेर्नुहोस् प्रधानमन्त्रीको रूपमा हिजो प्रधान न्यायाधीश,
होइन? कस्तो प्रधानमन्त्री त योभन्दा अगाडि ओली पनि प्रधानमन्त्री हुन्, देउबा पनि प्रधानमन्त्री हुन्, अर्का पनि प्रधानमन्त्री छन् होइन?
अब
कुन तरिकाले लेखिएला भन्ने कुरा त छ नि त।
ओली प्रधानमन्त्री हुँदाखेरि बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु पर्यो भन्ने कुरा देखियो। भूतपूर्व प्रधानमन्त्रीलाई चाहिँ घरमै विशाल किसिमले कुटपिट गरियो भन्ने कुरा देखियो।
त्यो भिडियो हेर्दै पनि मोरली रूपमा त
अरू केही भागे होलान्, भोलि ती भगौडाहरूको पनि फेरि अर्को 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 मार खान सक्छन् उनीहरूले पनि।
कस्तो इतिहास लेख्ने।
हो, कस्तो इतिहास लेख्ने भन्ने कुरा उहाँहरूको हातमा छ। उहाँहरूले सहज किसिमले चाहिँ मुलुकलाई निकास दिने काम गर्नुहुन्छ भनेदेखि ठिक छ, नत्र अर्को विद्रोह हुन्छ। अर्को विद्रोहले कस कसलाई बढार्छ, कस कसलाई राख्छ, त्यो भोलिको दिनमै देखिन्छ।
हस्, एसके तिमिल्सिनाजी समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् खेम सर, यहाँले आमन्त्रण गर्नुभयो, बोल्ने मौका दिनुभयो, यहाँ र यो स्पेस 4K टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, हामी प्रत्यक्ष प्रसारणमा छौँ, निरन्तर रूपमा सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक विषयहरूमा जानकारी गराउनेछौँ। अहिलेका लागि भने बिदा दिनुहोस्। नमस्कार।